नमस्कार सम्पूर्णमा, फेरि पनि म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु तपाईहरू सामुन्ने। चाहिँ आज चाहिँ हाम्रो वीर पूजा, भूत पूजाको चाहिँ पूजा छ। त्यसकै बारेलाई लिएर म चाहिँ छोटो भ्लग तपाईहरू सामुन्ने लिएर आउँदैछु।
ल, ल, ल।
अलिअलि मन तातो भए हुन्छ क्या?
यता हेर न काकी।
नमस्ते है, आज हाम्रो वीर पूजा हो। हाम्रो दर्लामी खोलालाई एकदम रक्षा गरिदियो है, रक्षा गरिदियो। वीर पूजाले कहिल्यै दुःख नदिनु है। नमस्कार वीर पूजालाई नमस्कार।
धन्यवाद। कान्छी आमा नि केही भन्ने हो कि? साइली आमा?
मैले चाहिँ भन्दिनँ कि।
नमस्कार भने हो।
हँ?
नमस्कार भने।
वीर पूजालाई, देउतालाई नमस्कार भने मैले।
सबैलाई।
के अरे, आउँदैन भन्नुपर्छ कि मगर कुराले।
साइला भाइले उहिले बनाएको थियो है, भाइ पूजा के उता के गरेको थिएँ नि, म उता लगेर देखाउँछु भनेर है।
यिनीहरू त मगर भाषा सरर आउने, यत्र आफू त अड्के अड्के आउँदै आउँदैन।
कालो पूजाले छिनी।
हाम्रो जेठाबा चाहिँ पुजारी यहाँ रेडी हुँदैछ तयारी रूपमा। यो टोली चाहिँ फ्री फायरको भोगीहरू, भुक्तभोगीहरू चाहिँ यहाँ फ्री फायर खेल्दैछ। कान्छा बा? तँलाई नाम दिएको नि, तँलाई झन् देखायो पो। कस्तो कि कुहिरोले राम्रै न। दर्शकवृन्दहरू, आज चाहिँ हाम्रो नयाँ पूजा, भूत पूजा चाहिँ छ। त्यो भूत पूजा चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई। जति सक्छ म देखाउने कोसिस गर्दैछु। यो पहिल्यैदेखि हाम्रो बाजे बराजुले चाहिँ गर्दै आएको पूजा, यो डम्बरेको रुख मुनि, यो ठुलो डम्बरेको रुख छ, त्यो मुनि चाहिँ हाम्रो भूत पूजा हुन्छ है। यहाँ पनि अहिले देख्न सक्नुहुन्थ्यो, अहिले चाहिँ कुहिरो लागेर चाहिँ डम्म भएकोले यहाँ चाहिँ अलि राम्ररी देख्न सकिँदैन। अहिले चाहिँ खुलेपछि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हाम्रो भूत पूजा चाहिँ पहिल्यै बाजे बराजुदेखि नै, पुर्खौँदेखि चल्दै आएको पूजा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। भूत पूजा है, भूत वीर पूजा चाहिँ गरिन्छ आज। दाजुभाइहरू जम्मा भएर चाहिँ यहाँ पूजा गर्नुहुन्छ मान्छेहरू। एकदम बारी थियो। अहिले चाहिँ बारीहरू छोडेर चाहिँ घारी भएको यहाँ घारी घारी जस्तो पनि छ। उता त्यो बारीको छेउमा चाहिँ यहाँ डम्बरेको ठुलो डम्बरे भन्ने चिन्नुहुन्छ होला, काँडाको रुख। त्यसको तल चाहिँ हाम्रो भूत पूजा, वीर पूजा हुन्छ। आज त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई।
यो धुप ल। यता हेरेर भन्न, यता हेर्न।
तर नि
चाहिँ फेरि के हो कुनि?
तेरो बाबालाई भन्दैन आगो ल्याउनु भन्नु।
ल है, हाम्रो पूजा चाहिँ सुरु हुँदैछ। भूत पूजा, वीर पूजा। डम्बरेको फेद मुनि चाहिँ ठुलो डम्बरेको रुख छ है। यो डम्बरेको फेद मुनि चाहिँ हाम्रो पूजा हुँदैछ, भूत पूजा।
त्यो कुखुरा लिएर आइज यता बस।
आइज त भाइ।
तिनीहरूले कहाँ घर बनाउने?
है, अब चाहिँ कुखुरा मनाउने कार्यक्रम, पूजा गर्ने कार्यक्रम चाहिँ हुँदैछ। नहाँस्ने त्यो भाइरल भयो भने।
12 धुरीको, 12 होइन त?
12 धुरी।
धुरीको हामीले चाहिँ सबै चाहिँ अक्षतापाती आछ, सबै घरको रक्षा गर, सबै घरमा चाहिँ कुनै पनि रोगबेदले ग्रस्त नहोस्, कुनै पनि हबेदबे नपरोस्, सबैले राम्रोसँग हेर विचार गर। केही चाहिँ कुनै यस्तो भुलचुक भएको छ भने माफ गरिदेऊ, कुनै पनि क्षतिपूर्ति नहोस्, सम्पूर्ण परिवारलाई रक्षा गर। तिमीलाई हामीले राम्रोसँग सम्झेर पूजा गरेका छौँ, भुलचुक भएको घरीमा चाहिँ तिमीले हेरिदिनु। त्यही हो परमेश्वर। बाबुबाजे सबै गए, हामी जम्मै दाजुभाइ छौँ, भेटघाट भएर तिमीलाई सम्झेर पूजा गरेका छौँ परमेश्वर।
मान्ने बेला अलिक सजिलोसँग मान्छ नि।
अलग्गै समाधान। के भन्नु छ?
Subscribe, like, share.
यस्तो नि त। पर्खेन नाति।
अब म काटिदिन्छु, तिमीहरू त्यहाँ रगत नपारिकन त्यहाँ मात्रै पखेर टप्पसम्म मात्रै त्यहाँ मात्रै गर है।
यता नपर्ने? यतापट्टि रगत पार्ने ढकनी छैन?
ढकनी छ अहिले।
ऊ त्यो माथिको एउटा ढुङ्गा हालिदिनु न।
त्यो चिसो हुँदो रहेछ।
हँ?
चिसो हुँदो रहेछ। अति भोक लाग्छ है।
साथ छेउमा नबस्नु।
त नदेखिरहेछ। अहिले मानिसक्यो, खुसी रहेछ देउता त। ल, देउता खुसी रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। मजाले खायो।
आगो, आगो, आगो। हँ? बेसी आगो।
आगो?
बेसी आगो।
ए, बत्ती लागेको छ।
कहाँ छ भने त म माटो खनेर त्यसै पुर्याउनु।
यो डम्बरेको रुख होइन र? हो है।
डम्बरे। त्यो चिलाउने अस्ति पोहोर पोहोर लालपाती पनि थियो।
हामीले गाईबस्तु नपालेर यो घाँस यसरी बस्छ। मान्छेले गाईबस्तु पाल्दैन नि। दुई चारवटा बाख्रा पाल्छ, दुई चारवटा, एउटा एकल गोरु पाल्छ, त्यही हो। ठिक भयो। एउटा नानी, एउटा म।
के अरे?
खैरेनी चोकमाथि क्या? चितुवा।
चितुवा?
फेरि।
धुपाले हो? ल परमेश्वर, तिमी डम्बरे झ्याङमा बस्ने वीर देवता तिमी रहेछ। पहिला जिजू बाजेले पनि हामीलाई सबैले सुनाएर उ गर्यो। हामीले अहिले आज पनि हामी 12 धुरी जम्मा भएका चाहिँ नि यहाँ पूजा गरेका छौँ। दुई धुरी आफ्नो बरखी भएको हिसाबले आएको छैन र हामी तिमीलाई जिजू बाजे जमाई बाउ सबै गए, हामी छोरा नाति आएर पूजा गरेका छौँ। र पूजा तिमीलाई हामीले जानेको सम्झेको, जहाँसम्म जानेको हामीले सबै दिएको छ। बोका पनि तिमीले भने जस्तो बोका ल्याएर दिएको छ। तर तिमी अब हामी सबै यति 14 धुरीको लागि राम्रोसँग प्रेजेन्ट गरेर राम्रोसँग हेर्नु, राम्रोसँग चाहिँ यताउता कुनै हब्बे दब्बे नपरोस्, कुनै रोग बेदले ग्रस्त नहोस्, कुनै ठाउँमा गएर धोका खान नपरोस् र भनेर हामी तिमीलाई आज धुप हाल्दा हामी पूजा गरिरहेका छौँ। र तिमीले भूत प्रेतको साथमा डङ्किनी आएर हिँडेको घरिमा, तिमीलाई उठाउन आएको घरिमा तिमी त्यसको पछि लाएर नहिँड। तिमी अहिले पनि हिँड्दैछौ, तिमीले गर्दैछौ, तिमी अहिले पनि त्यो डङ्किनी अहिले पनि छ होला, तिमी अहिले पनि तिम्रो सन्तानले उ गरेर अहिलेसम्म तिमी हिँड्दैछौ। त्यस्तो कहिले पनि त्यसको पछि लाएर नहिँड, त्यसको साथमा नहिँड, सबै त्यसलाई छोडिदेऊ। हामी त मात्रै रहेछ यस्तो भनेको चाहिँ त्यसको उसमा पछि नलागेर हामी सबैलाई रेखदेख गर्नेमा बस। हामीलाई कुनै रोगले ग्रस्त नहोस्, कुनै पनि हप्पे दबे पर्दाखेरि नपरोस्, कुनै पनि हावाहुरीले उ नहोस्, आपत नपरोस् र हामी सबैजना सकुशल भएका र हामी चाहिँ तिम्रो थानमा आएर यसरी नै हामी अहिले छोरा नाति मात्रै छौँ र हामी यसरी नै तिमीलाई पूजा गर्न पाऊँ भनेर हामी तिमीलाई नमस्ते गर, तिमीलाई भूत दिएको छ परमेश्वर। ल। ल परमेश्वर, मान्नु पर्यो, टट्ट भएर तिमीलाई ल्याएको हो हामीले। ल्याएर तिमीलाई पूजा गरेको छ परमेश्वर।
ल परमेश्वर, राम्रोसँग मानिदेऊ।
हल्कासँग भाइ त्यो डोरी।
ल परमेश्वर, तिमीलाई ल्याइदिएको बोका हो तिमीलाई।
ओहो, ए खुसी।
मान्यो, राम्रोसँग खुसीसँग मान्यो परमेश्वर। ठिक छ, यसरी नै हामीले पनि अब जिजु बाजेले बाउ बनाएको कुरा हामीले गरेको हो।
ल है दर्शकवृन्द, कुनै मानुङभन्दा कम्ती छैन है हाम्रो यहाँको भ्यू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ अदुवा खर्का है, यो पुरै राम्रो देख्न सक्नुहुन्छ राम्रोसँग। यहाँ पुरै कुहिरो लागिसकेको छ। र मैले भन्दै गरेको छिम्केश्वरीको यो थपना है, छिम्केश्वरी माई चाहिँ यहाँ रेस्ट गर्ने ठाउँ यो उसको बोट है, तिन्दुको बोट। यो चाहिँ एउटा मन्दिर छ। सक्नुहुन्छ चारैतिर। यो चाहिँ बारी हो, यहाँ चाहिँ बारी छ है। अनि यो चाहिँ लाइनको पोल हो, एकदम टावर एकदम ठुलो छ। यो हाई भोल्टेज भएको टावर हो, हाई भोल्टेजको तार आउँदैछ यहाँ। यहाँ चाहिँ काम हुँदैछ है, तपाईँहरू देख्न सक्नुहुन्छ राम्रो राम्रो ठाउँहरू। तल तल चाहिँ घाम लागिसकेको छ, यहाँ चाहिँ थोरै घाम चाहिँ। मनोकामना। दुईटा भाइहरू चाहिँ पानी लिएर आएको छ। अब पानी त दुईटा गाग्री छ नि त, मैले अर्को गाग्री पनि लिएर आएँ। त्यो चाहिँ खानी राख है, पानी खानीलाई।